हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मलाई एकदमै धेरै रोटी खान मन लागेको थियो होइन, सेल राेटि। अनि त्यही भएर म चाहिँ यहाँ रोटी पकाउन गइरहेको छु। अनि त्यसको लागि चाहिँ म अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ होइन, अब 8 बजीतिर चाहिँ यसलाई रोटी पकाउने हो। अनि त्यही भएर अहिले नै यसलाई चाहिँ यसरी पिठो गुनिराख्यो भने चाहिँ राम्रो रोटी हुन्छ भनेर चाहिँ म अहिले नै यसलाई चाहिँ यहाँ गुन्दैछु होइन। ल हेर्नुहोस् है, यहाँ मेरो चाहिँ रोटी बनाउने आज पहिलो अनुभव हो, त्यही भएर दुइटै हातले मुछिराखेको छु होइन। एउटाले अलिक सकेन नि त, हात बौलिन खोज्यो। अनि ल ल हेर्नुलाई म यहाँ पिठो रेडी गर्दैछु। म चाहिँ तपाईँहरूलाई भरे फेरि मैले पकाएको सेल कस्तो हुँदो रहेछ त्यो पनि देखाउन चाहन्छु। हस् त, पर्खाइमा बस्नुहोला।
वार्ता गर्नुको लागि म दिनेछु भनेर बोल्थेन नि।
ल साथीहरू, मैले चाहिँ रोटी पकाइसकेँ होइन। अनि तातो तातो रोटी यहाँनिर यसरी दिएको छु। अनि यहाँ चाहिँ आलु र इस्कुसको चाना छ, अनि यहाँ दही छ। मलाई चाहिँ यो इस्कुसको चाना, आलु अनि दही एकदमै मनपर्ने भएको कारणले आज चाहिँ म यसरी सबै कुरा रेडी गरेर खाएछु। ल है, मैले खाएँ त। अब तिमी पनि मेरो कान्छी छोरी हो। कस्तो नानी, मिठो छ होइन? रोटी तातो तातो छ, एकदम मिठो भएको छ मलाई चाहिँ। खानु पर्यो।
हाई। गाइस, मिठो छ।
खानु खान्छ दही खा।
गाइस, अनि यो दहीसँग खाँदा चाहिँ रोटी मिठो हुँदो रहेछ।
म अगाएँ है, सबै सकिसकेको छु।
खानु गाइस,
अलिकति
खाने गाइस, सकियो।
फाइनली गाइस खाइसक्यो अहिले उसले भनेको। ल आज मेरो रोटी खाने सपना पुरा भयो है।
मिना लिसा।
Bye bye.
मेरो।